नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। पाँच दलीय सत्ता गठबन्धनभित्र यति बेला बहस भएको छ भागबण्डाको। भागबण्डा कसरी मिलाउने भन्ने सवालमा नेताहरू निकै चिन्तित देखिन्छन्। भागबण्डा मिले यो सत्ता पनि टिक्ने र भागबण्डा नमिले यो पाँच दलीय गठबन्धन पनि धराशायी हुने अवस्था सिर्जना भएको त छैन। यस सवालमा आज हामी नेकपा एस पार्टीको अहिले पाँच दलीय गठबन्धनभित्रको हैसियत के हो, काङ्ग्रेस माओवादी दिने ठाउँमा र नेकपा एस लिने ठाउँमा मात्रै हो त, या नेकपा एसलाई छुट्टै व्यवहार या छुट्टै दृष्टिकोणबाट हेर्नुपर्छ या त्यो किसिमले चुनावमा सिट बाँडफाँड गर्नुपर्छ भन्ने काङ्ग्रेस नेताहरूको बुझाइ छ। कतिपय सन्दर्भमा नेकपा एसका नेता कार्यकर्ताहरूप्रति लाक्षित गर्दै नेपाली कङ्ग्रेसका नेताहरूले गम्भीर आरोप समेत लगाउनु भएको छ। अब यो अवस्थामा यो पाँच दल कसरी अगाडि बढ्छ, भागबण्डा मिल्ने हो कि होइन? भागबण्डा मिलाउनको लागि कतिपय नेताहरूले जुन किसिमको आफ्नो अडान राख्नु भएको छ या भनौँ पाँच दलभित्र पार्टीहरूले जुन अडान राख्नु भएको छ त्यो हिसाबले 227 स्थान उहाँहरूको लागि आवश्यकता पर्ने हुन्छ र यति जुन उहाँहरूको दाबी छ त्यो अनुसार आफ्नो हैसियतभन्दा माथि बढेर उहाँहरूले यो सत्तालाई टिकाउन सक्नु होला त? यो पाँच दलको अबको कार्ययोजना कस्तो हुनेछ? नेकपा एस पार्टीको चुनावी एजेन्डा हुनेछन् छुट्टै या पाँच दलसँगै मिलेर उनीहरूले चुनावी घोषणापत्र तयार पार्छन्? यो विषय आजको कार्यक्रमको मूलभूत प्रश्न रहनेछ र आजको कार्यक्रमको छलफलमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीकी केन्द्रीय उपाध्यक्ष जयन्ती राई। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
तपाईँहरू वामपन्थी विचारधारा बोक्ने समाजवादको बाटोतर्फ अगाडि बढ्दै हुनुहुन्छ र समाजवादी पार्टीको नाम पनि राख्नु भएको छ। अनि फेरि नेपाली कङ्ग्रेस सामु तपाईँहरू लम्पसार पर्नुभयो भन्ने छ, किन लम्पसार पर्यो काङ्ग्रेससँग?
यो चाहिँ एकदमै गलत हो। काङ्ग्रेससँग लम्पसार हामी परेको होइन। हामी भनेको यति बेला निर्वाचन जित्नुसँग मात्रै हाम्रो सरोकारको विषय होइन र अहिले भनेको हामी काङ्ग्रेससँग मात्रै होइन, यहाँका लोकतान्त्रिक पार्टीहरूसँग हामी एकाकार गरेर हामी जान चाहन्छौँ। त्यति मात्रै होइन, वाम एकता हाम्रो उद्देश्य रहेको थियो। हामी अहिलेसम्म धेरै साना वामपन्थीहरूसँग पनि एकता भइ पनि सकेको छ र हामीले त्यति बेलै हामी वाम एकताको नेतृत्व हामी गर्छौँ भनेर हामी लागेका हौँ र अहिले लम्पसार भन्ने शब्द यो चाहिँ एकदमै गलत हो।
अब फेरि काङ्ग्रेसले तपाईँहरूलाई व्यवहार गरेको छ, खाए खाए नखाए घिस, बसे बस्छ नभए जाऊ, यो किसिमको नीति काङ्ग्रेसले लिएको छ। अनि तपाईँहरू त्यहाँ बस्नै पर्छ, टाँसिनै पर्छ भन्ने के बाध्यता छ तपाईँहरूलाई?
किन टाँसिनु? काङ्ग्रेससँग किन टाँसिनु? काङ्ग्रेसलाई पनि त गाह्रो छ नि। काङ्ग्रेसको के हिजोको निर्वाचनको चाहिँ रिजल्ट हामीलाई थाहा छैन र?
नेपाली कङ्ग्रेसभित्रका कतिपय नेताले बोल्नु भएको छ नि, नेकपा एसलाई किन सत्तामा ल्याइयो या चाहिँ किन गठबन्धन भयो भन्ने सवालमा त उहाँका नेताहरूले बारम्बार भनिरहनु भएको छ।
उसलाई आफै थाहा छ नि। होइन, यो बोलेको छ, केही नेताहरूले बोलेको छ।
तपाईँहरूको पार्टीका नेताहरूले
अब केही नेताहरू त्यहाँ पनि अब गठबन्धनको पक्षमा छैन, यो सबैलाई थाहा छ। तर पनि संस्थागत हामीले निर्णयलाई हेर्नुपर्ने हुन्छ होइन। र नेपाली काङ्ग्रेसको संस्थागत निर्णय भनेको गठबन्धनलाई अझै पनि बलियो बनाएर जानुपर्छ भन्ने नै हो। र यो समस्या हामी हाम्रो पार्टी यसो हेर्दा भर्खर निर्माण भएको पार्टी होइन, त्यसरी सायद अब त्यो खालले अब सबैले अब हेरे होलान्। तर पनि अहिले हामी देशभरि हाम्रो लहर छ। हामीलाई हेर्दाखेरि अहिले हाम्रो घट्दो स्थिति कायम छैन।
तपाईँहरूको लहर छैन नि, देशभरबाट एमाले प्रवेश गर्दैछन् तपाईँको पार्टीबाट।
होइन होइन, केही
सुदूरपश्चिम प्रदेशमा हिजो अस्ति भर्खर मात्रै ठुलो सङ्ख्यामा तपाईँको पार्टीका नेता कार्यकर्ता एमाले प्रवेश गर्नुभएको छ।
त्यो ठिकै हो, एमालेका मान्छेहरू पनि त प्रवेश गर्दैछन्, त्यो प्रवेश गर्ने क्रम अहिले तयारी पनि छन्। अब यति बेला भनेको यो अब राजनीति एकदम सङ्कटकालीन स्थितिमा अहिले केही जान्छन्, तर त्यो जाने भनेको चाहिँ अहिले यो जुन टिकट पाइसक्यो भनेर हेर्नुहोस् है, उहाँहरू यता पनि जो जुन प्रवृत्ति छ नि त्यो प्रवृत्ति अब एक किसिमको आफूलाई केन्द्रित गरेर जो पार्टीमा आउनु भएको छ त्यो उहाँहरू जानुहुन्छ। हेर्नुहोस्,
फेरि नेपाली कङ्ग्रेसका एकजना नेताले भन्नुभयो, माधव कुमार नेपाललाई बालुवाटारको काण्डमा बाट जेल जानबाट रोक्नको लागि उहाँको पार्टीलाई गठबन्धन ल्याइयो, त्यस कारणले गठबन्धन बन्यो भन्ने उहाँको तर्क थियो। सुन्नुभएको होला नि।
अब त्यो चाहिँ गलत हो हेर्नुहोस् होइन। अब त्यो कुनै जरुर पनि छैन, उहाँले बचाएर बच्ने कुरा पनि भएन। अब नेपाली काङ्ग्रेसले बचाउनु किन होइन? त्यस्तो गल्ती गर्नुभएको भए त यहाँ अब थुप्रै त्यो अब को बच्न सकेको छ र? माधवलाई किन बचाउनु पर्यो र?
त्यो होइन। हेर्नुहोस् होइन, यति बेला अब यो विभिन्न किसिमका आरोपहरू त लगाएका छन्। अब त्यो कतिपय अब त्यो चाहिँ उहाँहरूले अब यो गठबन्धन त्यहाँ पनि भाँड्ने किसिमका नेताहरू पनि छन् नि त।
अब तपाईँहरूको चाहिँ सत्ता गठबन्धनभित्र यति बेला नेकपा यसको हैसियत, एमाले के अरे काङ्ग्रेसले त आफ्नो आफ्नो हैसियत उसले रोजी नै हाल्छ, माओवादीले पनि आफ्नो हैसियत छ भनेर उसले दावाका साथ भनिरहेको छ। तपाईँहरू भर्खर जन्मिएको पार्टी, तपाईँहरूको हैसियत भनेको चाहिँ काङ्ग्रेसले खाएपछि बाँचे कुचेको अलिअलि तपाईँहरूको भागमा पर्ने हो?
त्यस्तो होइन, एकदमै हामीले हाम्रो शक्तिका साथ हामी त्यहाँ दावा गरेका छौँ र हामीले त्यहाँ उनले बाँचेको खानुपर्छ भन्ने कुनै जरुरी पनि छैन। हामी सम्मानजनक त्यहाँ चाहिँ हाम्रो गठबन्धनभित्र हैसियत भएन भने हामी देशैभरि हामी आफ्नो उम्मेदवार उठाउने तयारीमा पनि छौँ र उठाउँछौँ। त्यसकारणले सबै कुरा जित्नुपर्छ र सबै ठाउँमा हामी जित्छौँ भन्ने मनसाय भन्दा पनि हाम्रो विचार र हाम्रो पार्टी बचाउनको निम्ति हामी उठ्छौँ। र किनभने अहिले काङ्ग्रेसले जे भन्छ त्यो मान्नेवाला चाहिँ छैनौँ हामी। तर पनि आजको आवश्यकता,
होइन, अब काङ्ग्रेसले जे भन्यो त्यही मान्नुपर्ने, तपाईँहरू सुरु सुरु अगाडि बढ्नुपर्ने त्यो अवस्थामा तपाईँहरूको पार्टी र नेताहरू पुग्नु भएको छ यति बेला?
होइन, त्यस्तो स्थितिमा पुगेको छैन र हिजो पनि पुगेको होइन। हेर्नुहोस्, हिजो स्थानीय तहको निर्वाचन हामीले पार गरेर आयौँ।
होइन, स्थानीय तहको निर्वाचनबाट तपाईँहरू कमजोर साबित हुनुभयो नि।
अब हामी सबै गठबन्धनमा एक किसिमको साँच्चै अब एक विश्वास सबैमा भएको भए अरू गठबन्धनभित्र रहेका पार्टीहरूलाई पनि स्थिति राम्रै हुन्थ्यो। त्यस कारणले त्यसभित्र चाहिँ अब एकले अर्कालाई अलिकति नबुझ्दाखेरि, अलिकति गठबन्धनभित्र विश्वास नगर्दाखेरि, होच्याउँदाखेरि उनीहरूलाई चाहिँ एक किसिमको चाहिँ उनीहरूको हैसियत देखाउँछु भनेर चाहिँ एउटा दम्ब पाल्दाखेरिको स्थिति त देखे सबैले।
तपाईँहरूको चाहिँ सक्कली हैसियत कुन हो त? स्थानीय तहबाट प्राप्त गरेको जुन किसिमको तपाईँहरूको चाहिँ जनमत छ त्यो हो कि तपाईँहरूको हैसियत भनेको चाहिँ तपाईँहरूको अहिले सङ्घीय सङ्घमा भएका सांसदहरूको सङ्ख्याबाट तपाईँहरू आफ्नो हैसियत निर्धारण गर्नुहुन्छ?
होइन, हाम्रो त्यो पनि एउटा शक्ति हो। सङ्घमा भएको सांसदहरू नै हाम्रो एउटा शक्ति हो र अर्को शक्ति भनेको स्थानीय मतले पनि शक्ति हो। हामी अहिले करिब करिब 9.5 लाख जस्तो मत ल्याएका छौँ होइन, त्यो पनि हाम्रो शक्ति हो। र अर्को भनेको सिधै नेकपा एमालेबाट चाहिँ हामी विभाजित भएका छौँ र नेकपा एमाले जितेको ठाउँहरूमा पनि त्यो हाम्रो शक्ति हो। किनभने त्यहाँ त हामी हाफ हाफ भएको छौँ, आधी आधी भएको छौँ। त्यस कारणले अहिले हामीले अब निर्वाचन भर्खर लडिरहेका छौँ सङ्घ र प्रदेशको, अहिले दावा गर्ने स्थिति भनेको त हाम्रो त्यो पनि त्यहाँ पनि हामीले एउटा दावाको त्यो पनि एउटा।
तपाईँहरूले अहिले 40 सिट मागिरहनु भएको छ होइन, गठबन्धनमा 40 सिट हामीले पाउनुपर्छ किनकि नेकपा यसको हैसियत भनेको यो भन्दै हुनुहुन्छ। तपाईँहरूले 40 सिट माग्ने आधार चाहिँ के हो? कसरी 40 सिट नै तपाईँहरूले दावा गर्नुभएको?
अब हामीले त्यही त मैले भने नि, हामीसँग एउटा त हाम्रो संसदमा भएको शक्ति हो होइन, अर्को भनेको हामीले चाहिँ अहिले जुन अहिले स्थानीय तहमा आएको
त्यो संसदमा भएको शक्ति त तपाईँहरू एमालेबाट प्राप्त भएको, एमालेमा हुँदैदेखि आएको प्राप्त भएको शक्ति हो त्यो। त्यसले त तपाईँहरूको पार्टीको सच्चा अहिलेको वास्तविक अवस्था त निर्धारण गर्दैन। अहिलेको अवस्था भनेको तपाईँहरूको त 21 जना, तपाईँहरूको 753 मध्ये 21 जना जितेको सिट सङ्ख्याले निर्धारण गर्ने तपाईँको पार्टीको।
हाम्रो। र अर्को भनेको भनौँ न, मैले अघि पनि भने नेकपा एमाले विभाजन हुँदाखेरि त्यो पनि हाम्रो शक्ति हो, जुन आधी शक्ति त हामीले लिएर आयौँ। त्यस कारणले जहाँ नेकपा एमाले जितेको छ हिजोको ठाउँमा, त्यो ठाउँमा हामी दावा रहन्छ। किनभने त्यहाँ त नेकपा एमालेको सर्लक्क त हिजो छैन नि त, त्यहाँ त त्यहाँका त कार्यकर्ता र जनताहरू त आधी फ्याँक भएको छ। त्यस कारणले त्यो पनि हाम्रो शक्ति हो।
अनि अझै भागबन्डा मिलिरहेको छ नि तपाईँहरूको। अब यो भागबन्डाको विषयले तपाईँहरूको पार्टी अब भनौँ एक गठबन्धनमा त लामो समयदेखि छलफल भइरहेछ, अझै पनि भागबन्डा गर्न सक्नु भएको छैन, के कुरो बिग्रिरहेछ अहिले?
अब भन्न बित्तिकै अब होइन, एउटा पार्टीमा त बहुत गाह्रो छ, एउटा पार्टीमा त अब भन्न बित्तिकै छिटो निर्णय
धार्मिक विषयले अझै पनि कसकोमा कति पुर्याउने भनेर चाहिँ
त्यो त अब गठबन्धन जो पाँचवटा पार्टी छ, अब त्यसमा त अलिकति पछाडि मिठो होस् अरे अगाडि तितो होस् अरे कि छलफल मजबुत ढङ्गले चल्नुपर्छ। यसमा चाहिँ अब छलफलमा सबै कुराको विश्लेषण मूल्याङ्कन सारा कुरा गर्नुपर्छ भन्न बित्तिकै फ्याट्टै अब त्यो स्वीकार्ने कुरा पनि हुँदैन। र छलफल चलिसकेपछि हामी हिजोको कमी कमजोरीहरूलाई अलिकति सच्याएर त्यो कमी कमजोरी नदोहोरिने गरी साँच्चै गठबन्धन चाहिँ अब एक ढिक्क भएर जाने स्थिति वातावरण सिर्जना गर्नको निम्ति पनि मलाई लाग्छ नेताहरूको अब त्यो छलफल यसले पोजिटिभ नै लैजान्छ।
काङ्ग्रेसको नेताहरूको त्यो अभिव्यक्तिबाट देखिन्छ कि तपाईँहरूको पार्टी सत्ता गठबन्धनबाट बाहिर पनि केही अर्थ आउनेवाला छैन। सकेसम्म यो नेकपा एकीकृत समाजवादी पार्टी अहिलेको गठबन्धनबाट बाहिरियो भने चाहिँ अहिलेको भागबन्डा मिल्न सजिलो हुने रहेछ, त्यस कारणले गर्दा तपाईँको पार्टीको नेताहरूप्रति प्रहार त्यस कारणले आएको हो।
हुनसक्छ त्यो पनि। अब त्यो चाहिँ केही केहीको केही यस्तो होइन, यस्तो होला मलाई लाग्छ।
औचित्य देखिएनन् तपाईँको पार्टीको औचित्य गठबन्धनमा नदेखेको हुनाले गए पनि केही फरक पर्दैन भन्ने अवस्थामा पुगे नेताहरू।
त्यसभित्र पनि अब सबै पार्टीको सबै नेताहरूको त्यो भावना छैन। हेर्नुहोस्, त्यसभित्र पनि केहीको अब केही पार्टीका नेताहरूको र तल तलका अलिकति कार्यकर्ताहरूको के छ भन्दाखेरि पार्टी विभाजन भएको स्थितिमा यति बेला चाहिँ हामी जित्छौँ भन्ने त्यो चाहिँ एक किसिमको उहाँहरूको अहमता हो कि उहाँहरूको दम्ब र त्यो कारणले त्यो उहाँहरूले भनेको।
फेरि तपाईँहरू पनि ठिकै छ त, काङ्ग्रेसले यो व्यवहार गर्छ भने हामी पनि छुट्टै जान्छौँ छुट्टै लड्छौँ भनेर भन्न सक्ने अवस्थामा आज हुनुहुन्न। फेरि
काङ्ग्रेसले त्यो व्यवहार गर्दैन। हेर्नुहोस्, मलाई लाग्छ शेरबहादुर देउवा नै आफै असुरक्षित छ, त्यो जित्न सक्छन् आज सुन के अरे भनेर मात्रै हुन्छ
काङ्ग्रेसभित्रको नेताहरूको भनाइ त सुन्नु भएको छ नि त, सकेसम्म तपाईँहरूलाई पाखा लाउने रणनीतिमा काङ्ग्रेसका नेताहरूको अभिव्यक्ति आइरहेको छ आज।
होइन। हिजो पनि केही केही त्यस्तो खालको अब गतिविधि भएकै हो होइन। अब त्यहाँ अब अलिकति यो पार्टी सानो छ, त्यस कारणले यो पार्टी भन्दाखेरि चाहिँ माओवादीसँग मिल्दा चाहिँ अब धेरै सिट पाउने हो कि हामीले भन्ने खालको अलिअलि उहाँहरू दुईवटा बिचको व्यवहार त त्यो देखिएको मिल्न चाहेकै हुन्। तर पनि अहिले हामीलाई त भर्खर स्थापना भएको पार्टी हो, हामीलाई हार्दा पनि त्यस्तो आपत्ति छैन हेर्नुहोस्। तर नेपाली काङ्ग्रेस हार्नु पर्दा र हामी हार्नु पर्दा त अवस्था त फरक हुन्छ हेर्नुहोस्। त्यस कारणले हामीलाई मतलब छैन
के तपाईँहरू नेपाली कङ्ग्रेसलाई जिताइदिनुको लागि गठबन्धनमा जाने नै हो भन्ने त तपाईँहरूको तर्क त होइन होला नि।
कि भर्याङ बन्नु मात्रै हो र होइन, हाम्रो पनि त्यही हो कि भर्याङ मात्रै बन्नुको लागि त को जान्छ त आज अर्का होइन, त्यही त होइन हो।
फेरि भर्याङ बनाइरहेको छ आज तपाईँहरूलाई, स्थानीय तहमा भर्याङ बनाएन तपाईँहरूलाई।
त्यो कारणले त्यो पनि भन्नु हुँदैन, कति ठाउँमा भर्याङ उहाँहरूले बनायो कति।
तपाईँकै पार्टीका नेताहरूले बारम्बार भनिरहनु भएको छ काङ्ग्रेसले हामीलाई प्रयोग गर्यो ताकि हामीले चाहिँ इमान्दार भएर भोट हाल्यौँ, तर काङ्ग्रेसका नेताहरूले इमान्दार भएर भोट हालेनन् या चाहिँ कार्यकर्ताहरूले, त्यसले गर्दा काङ्ग्रेसले हामीलाई हतियार बनायो, प्रयोग गर्यो, भर्याङ बनायो भनेर त तपाईँका पार्टीका नेताहरूले बारम्बार भन्दै हुनुहुन्छ नि।
म चाहिँ होइन, म चाहिँ होइन, म चाहिँ अब त्यो पनि भन्दिनँ, किनभने कतिपय ठाउँमा त्यो स्थिति छ भने समग्र रूपमा फेरि यो यही नै हो भन्ने चाहिँ हामीले त्यो आकलन गर्नु हुँदैन। धेरै ठाउँमा काङ्ग्रेसको कारणले हामीले जितेका छौँ र के अरे कति त अब एमाले पनि भोट दिएका छन् होइन। अब त्यस कारणले अब नेकपा माओवादीको कारणले पनि हामीले जितेका छौँ। त्यस कारणले हाम्रो त अब धेरै ठाउँमा हामी त आकलन गर्न सक्ने भन्दा पनि हाम्रो शक्ति त अलिकति अब त्यति ठुलो त थिएन नि त। उहाँहरूले त्यस्तो इमान्दार नै अब कतिपय हाम्रो शक्ति भएको ठाउँमा हामी हार्न पुग्यौँ, त्यो चाहिँ त्यहाँ अलिकति धोकै भयो। तर कति कमजोर भएको ठाउँमा फेरि हामी जितेका छौँ, त्यहाँ नेकपा नेपाली काङ्ग्रेसले पनि जितेका छ, धेरै उनीहरूले गरेका छैनन्।
अनि यो गठबन्धन गर्नै पर्ने बाध्यता तपाईँहरूको बाध्यता के पर्यो ताकि तपाईँहरूको विचार सिद्धान्त मिल्ने छैन भन्ने कुरा त हामीले बारम्बार प्रश्न गरिरहेकै छौँ। अब तपाईँहरूलाई भनौँ न काङ्ग्रेससँग मिलेर प्राप्त गर्नुपर्ने भनेको त त्यही पार्टीलाई अलिक ठुलो बनाउने होला, केही काङ्ग्रेसको सँग मिलेर पार्टी ठुलो बनाउनु पर्ने बाध्यता होला। अरू तपाईँहरूको बाध्यता के छ र गठबन्धन गर्नै पर्छ भन्ने?
गठबन्धन गर्न अहिले बाध्यता के हो भन्दाखेरि हामीले यो निर्वाचन जित्नको लागि मात्रै गठबन्धन गरेको होइन है मलाई लाग्छ। गठबन्धन त हामीले त किन भन्दाखेरि अहिले पनि हामीले लोकतन्त्रलाई बलियो बनाउनको निम्ति अहिले पनि हामी लोकतान्त्रिक शक्तिहरू मिल्नै पर्छ हेर्नुहोस् है, मिल्नै पर्छ है।
होइन, विचार नमिल्ने पार्टीहरू बीचको गठबन्धनबाटै लोकतन्त्र र सङ्घीयतामाथि खतरा छ भन्छन् अहिले।
होइन, यस्तो नि त विचार त अब सबैको सबै पार्टीहरूको नमिले पनि मिल्ने ठाउँमा त मिल्नु पर्यो नि त। जस्तै अहिले हामी लोकतन्त्र बचाउनको निम्ति मिल्न सक्ने ठाउँमा छौँ, संविधान बचाउनको निम्ति कार्यान्वयन गर्नको निम्ति मिल्ने ठाउँमा छौँ।
तपाईँहरू चुनाव जित्नकै लागि सीमित नेताहरूले आफ्नो चाहिँ सिटलाई सुरक्षित राख्नको लागि गरेको गठबन्धनको औचित्य के छ र?
ठिक छ, त्यो चुनाव पनि जित्नुपर्छ होइन, चुनाव जित्नको लागि पनि हो, चुनाव जित्नको लागि पनि हो, तर चुनाव मात्रै जित्नको लागि होइन है।
यो गठबन्धन अहिलेको चाहिँ अहिले तपाईँहरू आउनुभयो, हिजो तपाईँहरूले भन्ने गरेको लोकतन्त्र यावत कुराहरू भन्नुहुन्थ्यो, तर अहिले चाहिँ तपाईँहरूले गरेको गठबन्धन चुनाव जित्नकै लागि हो नि।
चुनाव मात्रै जित्नको लागि चाहिँ होइन, चुनाव किनभने हामी जुन बेला प्रतिगमन भयो त्यसको विरुद्धमा चाहिँ हामी लोकतान्त्रिक शक्तिहरू एकजुट भएर चाहिँ एक वर्ष आन्दोलन गऱ्यौँ। त्यस कारणले अहिले पनि त्यो शक्तिहरूले, किनभने यति धेरै चाहिँ यो देशमा चाहिँ भ्रष्टाचार छ, यति धेरै अब होइन के अरे सुशासन अहिले पनि छैन, अब यति धेरै चाहिँ बेरोजगार छन्, यति धेरै चाहिँ देशमा चाहिँ अब अहिले पनि अब खास जनताको जीवनमा चाहिँ हामीले परिवर्तन ल्याउन सकेका छैनौँ। आज पनि अब होइन जनताको बिचमा शासनलाई पुर्याउन सकेको, सत्तालाई पुर्याउन सकेको छैन।
के भयो त? तात्विक फरक के आयो त तपाईँको गठबन्धनको सरकार बने पछाडि?
त्यस कारणले पनि हामीले अहिले पनि सबै राजनीतिक दलहरू फेरि पनि एक ठाउँमा आएर जनताको लागि सोच्ने कि नसोच्ने, यो भ्रष्टाचार अन्त्य गर्ने सोच्ने कि नसोच्ने भन्ने कुरा र यो संविधानलाई साँच्चै पूर्ण रूपमा कार्यान्वयन गर्ने कि नगर्ने भन्ने कुरा पनि उठ्नु
त्यति सवाल अलि पछाडिका कुरा भयो, तर 5 वर्ष फेरि पनि देशलाई यथास्थितिकै भुमरीमा पार्नको निम्ति जुन अवस्था छ त्यसैमा पार्नको निम्ति यो गठबन्धन चलिरहेको छ।
तर
यो अझ मजबुत बन्नेवाला छ ताकि यो देशलाई यथास्थितिमा राख्नको लागि।
मजबुत बन्दैन। यथास्थिति राख्नको लागि हो भने म होइन एकीकृत समाजवादी पार्टीको केन्द्रीय उपाध्यक्ष हो। यो देशलाई एकीकृत के अरे यथास्थितिमा राख्नको निम्ति गठबन्धन हुन्छ भने म चाहिँ स्वीकार्न तयार छैन। यथास्थितिमा हामी त अग्रगमनको पक्षमा छौँ,
अनि हुने के त तपाईँले भनिहाल्नुभयो, तर यथास्थितिबाट माथि उठ्न सक्ने त तपाईँहरू अहिलेको 5 दलीय गठबन्धन तपाईँहरूले सरकार बनाउनु भएको छ, फेरि भोलि जितेर आउने तपाईँहरू नै हो।
माथि उठ्नै पर्छ, उठ्नै पर्छ
अहिले अवस्था भनिहाल्नु तपाईँले सबै कुरा अहिले छर्लङ्ग पारिहाल्नुभयो केही अगाडि, अनि के हुन्छ र बन्ने उनी नेता प्रधानमन्त्री हुन्।
होइन। त्यस कारणले यो बिग्रेका कुराहरू सबैलाई चाहिँ अब हामी त्यसलाई चाहिँ सच्याउनु पर्यो। अनि साँच्चै अब जनताहरूको चाहिँ एउटा समस्याप्रति चाहिँ सबै केन्द्रित हुन पर्यो र अनि मात्रै त हो नि, नत्र त अब गठबन्धन जति भए पनि जनताले त अब वास्तवमा निर्णय गर्दा रहेछन् भन्ने कुरा पनि त पुष्टि भइसकेको छ नि।
अनि यो भागबन्डाको चाहिँ संस्कारले गर्दा देशलाई त कङ्गाल बनाउने भन्छन्, ताकि विचार सिद्धान्त कुरा छोडिदिनुहोस्, ताकि यो भागबन्डा गर्दाखेरि चाहिँ भागबन्डै गर्ने त हो, आखिर भागबन्डा गरेर खाने नै हो, या त्यो किसिमले चाहिँ मान्छेले हेर्न थालेका छन् नि अहिले।
खाने भन्दा पनि अब भागबन्डा त अब के अरे गठबन्धन भइसकेपछि अब त्यो एउटैलाई मात्रै छोड्ने कुरा त पक्कै पनि हुँदैन होला। अब हरेक अब ठाउँहरूमा त्यो त अब मिलाउनु पर्छ भन्ने कुरा त खानको लागि भन्दा पनि
अनि भागबन्डा कसको लागि गरिदिने? तपाईँहरूको पार्टीको लागि भागबन्डा गर्ने हो नि त। अब भागबन्डा गरेर तपाईँहरू सत्ता र शक्तिमा जानुहुन्छ, अनि हुन्छ के त? जनता र देशको लागि त केही हुँदैन, अहिले देखिहाल्यो होइन र? अनि त्यही भागबन्डा गर्ने र आफ्ना आफ्ना नजिकका मान्छेहरूलाई पुर्याउने काम त भयो नि।
होइन गर्नुपर्छ। होइन अहिले भनेको यस्तो हो, अब यो अहिले नै गठबन्धनले सबै गर्ने सक्ने अवस्था पनि अहिले छैन। हेर्नुहोस्, यो शासन सत्ता त अब हिजोदेखि अब होइन निरन्तर रूपमा चाहिँ अब यसकै मात्रै त चलेको छैन। त्यसो भएको हुनाले पनि अब यो अहिले आउन बित्तिकै सबै चाहिँ अब एकदमै रातारात परिवर्तन भइहाल्छ भन्ने कुरा पनि भएन होला। अब यहाँ त विभिन्न कुराले चाहिँ अब होइन प्रभाव पारिरहेको छ। त्यस कारणले अब गठबन्धनले पनि के सोच्नुपर्छ भने यी कुराहरूको लागि गठबन्धन हुनुपर्छ र गठबन्धन खालि त्यो बाँडेर खानको लागि हो भने त्यो त गठबन्धनलाई पनि जनताले देखाउँछन्। हेर्नुहोस् फेरि त्यो त अब मान्छे हिजो जस्तो छैन नि, आजको जनताहरू धेरै सचेत पनि भइसकेका छन्, कसलाई कहाँ टहलाउनुपर्छ भन्ने कुरा उनीहरूले बुझी पनि सकेका छन्। त्यस कारणले नै अब होइन पार्टीहरूदेखिको त भन्छु म त पार्टीहरू को जुन एउटा चाहिँ कारणले पनि उनीहरूको चाहिँ अब गैर जिम्मेवारीको कारणले पनि अब
यो गठबन्धन चाहिएको छ प्रचण्ड प्रधानमन्त्री बन्नको लागि, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नको लागि, माधव कुमार नेपाल प्रधानमन्त्री बन्नको लागि र आफ्नो पार्टीलाई सुरक्षित बनाउनको लागि गठबन्धन भएको छ। यो विषय अहिले त्यतापट्टि बाहिर जे जे भन्यो भने भित्र यही नै हो।
गठबन्धन त अब होइन, अब बन्न त बनिहाल्नुहुन्छ नि, एकजना जो भए पनि बन्नै पर्यो नि होइन।
अनि हुन्छ त के उहाँहरूबाट त केही सम्भावना छ, अब उहाँहरूबाट आउँछ भनेर जनतामा आशा त छैन। फेरि
अब अहिले नै त्यस्तो खालको अब आशै मारिहाल्नुपर्ने कुरा त छैन होइन।
आश गरिहाल्नु पर्ने नि के छ र फेरि?
अब बिस्तारै बिस्तारै अब त्यसलाई चाहिँ त्यसभित्रका कुराहरूमा चाहिँ हामीले खोतल्नु पर्यो। त्यसमा चाहिँ अब सबैले त्यो चाहिँ अब त्यसलाई चाहिँ यो मैले जे गर्दा पनि हुन्छ भन्ने किसिमको चाहिँ अब कुनै पार्टीले पनि सोच्नु भएन र अब हुने प्रधानमन्त्रीहरूले पनि त्यो खालको सोच्नु हुँदैन। अब गठबन्धनको नाममा चाहिँ त्यसो गर्न थालेको भने त आज कार्यकर्ताहरू पनि चुपचाप बस्नेवाला चाहिँ छैन, हेर्नुहोस् हुँदैन।
होइन, यो गठबन्धनले अहिले दिएको तपाईँहरूको अहिले पनि त गठबन्धन नै हो नि। अहिले पनि 5 दल गठबन्धन नै हो। चुनावमा तपाईँहरू सँगै जाने, फेरि सँगै 5 वर्षको चाहिँ मिलिजुली सरकार बनाउने, सम्भवतः तपाईँहरू तिनै दलले एक एकजना प्रधानमन्त्रीको लागि भागबन्डा पनि गर्ने होला। यो हिसाबले हेर्दाखेरि त अहिले भएको छ के र भोलि के हुन्छ?
होइन, त्यो धेरै फरक हुन्छ नि हेर्नुहोस् न। अब यो त भनेको त अब हामीले अहिले सधैँ यसैले गर्नुपर्छ भन्ने कुराले नै जान खोजेको पनि होइन नि यो त गठबन्धन त। अब अहिले चाहिँ अब कम्तीमा पनि हामीले हिजो जसरी अब होइन नेकपा एमालेको जुन प्रधानमन्त्रीले गर्नुभएका जुन एउटा एक किसिमको यो खालको क्रियाकलापले गलत क्रियाकलापले चाहिँ अब को विरुद्धमा अहिले पनि त्यो दक्षिणपन्थी सोचको विरुद्धमा चाहिँ हामी एक हुनुपर्छ है। फेरि पनि त्यो शक्ति फेरि पनि उठ्यो भने चाहिँ अहिले अब संविधानलाई पनि अब संसद दुई पटक चाहिँ अब विघटन भइसकेपछिको देशमा भएको स्थिति अब खतरा छ है, लोकतन्त्रलाई खतरा छ है भन्ने कुरालाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बचाउनुपर्छ है भन्ने कुराले पनि हो होइन।
त्यो त हो। तपाईँ पार्टीको उपाध्यक्ष हुनुहुन्छ, अब पार्टी विभाजन गरेर तपाईँहरूले पार्टी निर्माण गरेर अहिले अर्काको पार्टीसँग लागेर आफ्नो पार्टीलाई सुरक्षित गर्नुपर्ने अवस्थामा या पार्टीको साख जोगाउनको लागि विचार नमिल्नेहरूसँग गठबन्धन गर्नुपर्ने अवस्था सिर्जना भइरहँदाखेरि पार्टी विभाजन गरेर गल्ती गरिएछ भन्ने लागेको छैन?
होइन, विचार त यस्तो लागेको छैन, किनभने हामीले हिजो पनि अब यो के अरे मुख्य शत्रुलाई ढाल्नको निम्ति हिजो पनि सबै शक्तिहरू एकजुट भएकै हो, यो कुनै अब होइन, हिजो पनि भएकै हो नि।
मुख्य शत्रु भनेको
राजतन्त्र ढाल्नको लागि त मुख्य शत्रु त्यति बेला थियो।
अहिलेको तपाईँहरूको मुख्य शत्रु को छ त?
राजतन्त्र ढाल्नको लागि सबै शक्तिहरू एक भएकै थिए। अहिले पनि गठबन्धनमा भएरै जाउँ भन्ने कुरा हो, जो जो आउनु छ हुन्छ। अहिले पनि अब के अरे यो देशमा अब वास्तवमा यो
अनि यो देशमा तपाईँहरूको अहिलेको लागि मुख्य शत्रु को छ? काङ्ग्रेस हो?
देशमा दक्षिणपन्थी सोच भएको, सर्वसत्तावादी सोच भएका, त्यो प्रवृत्ति भएका मान्छेहरू सबै हाम्रो शत्रुहरू
सर्वसत्तावादी भन्ने त तपाईँहरूलाई भन्न मिल्यो नि। फेरि अहिले सत्तामै हुनुहुन्छ, फेरि तपाईँहरू सत्ताकै लागि गठबन्धन गर्दै हुनुहुन्छ भनेपछि तपाईँहरू पो सर्वसत्तावादी हुनुभयो त।
होइन। त्यो होइन, सर्वसत्ता होइन, सोच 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 भनेको मैले यस्तो यस्तो सत्ता त पो वादी भयो त। सर्वसत्ता भन्नु बित्तिकै त्यो चाहिँ एक किसिमको एकलौटी आफूले मात्रै गर्छु भन्ने खालको जुन चिन्ता हुन्छ नि।
तपाईँहरूको त्यो गठबन्धनको मनस्थिति भनेको त्यही होइन त, हामी मात्रै गरौँ
गठबन्धनभित्र कतिवटा दल छ त्यहाँ त, एक्लै म गर्छु भन्नु र मेरो फ्यामिली सबैले मिलेर गर्छु भन्नेमा त फरक पऱ्यो नि।
होइन। तपाईँहरू पनि त पाँच दलभित्रमा सर्वसत्तावाद नै देखियो नि, सधैँभरि हामी नै बसौँ भन्ने त देखियो नि।
होइन, त्यो त अब लोकतन्त्रमा चाहिँ धेरैभन्दा धेरै दल मिल्नु के गलत हो र? यो त एउटा मल्टी पार्टी, एउटा पार्टी सिस्टममा चाहिँ एउटा दलले चाहिँ सबै चाहिँ सर्वसत्ता चाहिँ आफूलाई राखेर केन्द्रित गरेर सत्ता चलाउनु भन्दा त अब सबै पार्टीहरू मिलेर गर्नु त राम्रै हो नि।
तपाईँहरूको चाहिँ आजको दिनमा सबैभन्दा
हिजो पनि त्यो नचलेको कुरा हो र हिजो पनि
तपाईँहरू पनि एमालेको भोटलाई लगेर काङ्ग्रेसलाई चढाएर आउनुभयो, त्यसले गर्दा तपाईँहरूलाई पनि त त्यति धेरै सन्तुष्ट हुनुहुन्न होला।
होइन, त्यस्तो सन्तुष्ट भन्दा पनि हामी सन्तुष्टै भएर चाहिँ हामी विभाजित भएको हो। अब किन भन्दाखेरि अब त्यसभित्र पनि हिजोदेखि के अब थुप्रै कुरा विमतिहरू पनि थिए र अहिले गठबन्धन हुनुको अर्थ चाहिँ एकदमै कम्युनिस्ट पार्टीलाई तिलाञ्जली दिएर हामी ती मिल्ने कुरा पनि होइन। हाम्रो स्पष्ट नीति छ, विचार छ, सिद्धान्त छ। हामी त्यसलाई चाहिँ अब अहिले केही कुरा प्राप्तिको निम्ति मात्रै हो, हामी त्यहाँ सधैँ बसिरहने र गर्ने कुरा हो
तपाईँहरू कम्युनिस्ट पार्टी कम्युनिस्टको त विरोधी हुनुभयो नि, कम्युनिस्ट विचारधारा सिद्धान्तको तपाईँहरूले तिलाञ्जली यस कारण दिनु कि तपाईँहरू एमाले, पूर्व एमाले पार्टीलाई हराउनको लागि तपाईँहरू अहिले काङ्ग्रेसमा मिल्नु भएको छ भनेपछि कम्युनिस्ट पार्टीको विरोधी र कम्युनिस्ट ध्वस्त बनाउन तपाईँहरू हो भनेर भन्दा के हुन्छ?
कि कम्युनिस्ट कतिवटा कम्युनिस्ट हामी भन्नुहोस् न, कतिवटा कम्युनिस्ट हामीसँग छ त्यो चाहिँ हेर्नुहोस् न। कम्युनिस्ट नाम मात्रैको नाम हुँदैमा कम्युनिस्ट भइन्छ र?
एमाले अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी, जनआधार पहिलो पार्टी।
नाम मात्र हुँदा पनि अब पहिलो पार्टी कम्युनिस्ट पार्टीले त कम्युनिस्ट आचरण, कम्युनिस्ट पार्टीको विचार, कम्युनिस्ट पार्टीको सिद्धान्त, कम्युनिस्ट पार्टीको कार्यनीति, कम्युनिस्ट पार्टीको व्यवहारलाई चाहिँ अब त्यसलाई चाहिँ संस्थागत गरेर जानुपर्छ नि त।
तपाईँहरूले गरेको गठबन्धन चाहिँ कम्युनिस्ट पार्टीको सिद्धान्तभित्र पर्छै पर्दैन?
गठबन्धन हाम्रो कम्युनिस्ट पार्टीको
सिद्धान्त अनुसार नै पर्छ त्यो पनि।
पर्छ। हामीले सबै अब हामीले चाहिँ त्यहाँ सबै त्यो विचारमा त पार्टी त हामीले चलाएको छैन, कङ्ग्रेस भएर त हामीले चलाएको छैन पार्टी त। हामीले त आफ्नो विचारमा एउटा कम्तीमा पनि लोकतान्त्रिक शक्तिहरू मिलेर जाउँ भन्ने कुरा हिजोको पुष्पलालले नै त चलाउनु भएको अभियान हो नि।
तपाईँहरू अब काङ्ग्रेससँग मिल्ने हो भने काङ्ग्रेससँग गठबन्धन गर्नुभन्दा पार्टी एकता गरे हुन्छ भनेर त एमालेका नेताहरूले सुझाव दिनुभएको छ।
कङ्ग्रेससँग सधैँ मिल्ने हो र काङ्ग्रेस पार्टी हामी के भन्नुभयो,
काङ्ग्रेससँगै अब सरकार गठबन्धन गर्नुभन्दा बरु तपाईँहरू अब पार्टी नै एउटै बनाउनुहोस्,
उसले एमाले सुझाव दिएर हुन्छ र? हाम्रो पार्टीको कुराहरूमा चाहिँ हाम्रो पार्टीको निर्णय हुन्छ नि। एमाले यो एमालेबाट त हामी छुटिसक्यो भने एमाले चाहिँ सुझाव हुन्छ भन्छ, पुच्छर त भन्छ नि।
काङ्ग्रेसको पुच्छर भनेर तपाईँहरूलाई बारम्बार भन्नु भएको छ।
उहाँहरू पनि त राप्रपाको पुच्छर भन्नु त अब हामीले उहाँहरू पनि त एक भएर लड्नै भएको त चुनाव। हिजो पनि केपी ओली सबभन्दा पहिले के त्यहाँ झापामा के अरे राजेन्द्र लिङ्गदेनसँग चाहिँ तालमेल मिलाएर लड्नु भएको होइन र अहिले पनि उहाँहरूको गठबन्धन छैन र हामी भन्दैनौँ त्यस्तो नि एकदम त्यो अब त्यस्तो खालको शब्द बोल्नु पनि हुँदैन। हेर्नुहोस्, त्यो अलिक राजनीतिक शब्दैहरू बोल्नुपर्छ हामीले भन्ने लाग्छ है मलाई चाहिँ।
होइन, बारम्बार उहाँहरूले भन्नुभएको छ नि त काङ्ग्रेसको पुच्छर, काङ्ग्रेस एकता गरे भइहाल्यो होइन। काङ्ग्रेस तपाईँहरू त अझ भन्ने हो भने काङ्ग्रेसले बनाइदिएको पार्टी या माओवादीले बनाइदिएको पार्टी पनि भन्न थालेका छन्।
होइन होइन, त्यो भन्न मिल्छ भन्ने लाग्दै लाग्दैन र राजनीतिक मान्छेले त्यस्तो भन्दै भन्दैन। त्यसो भए हामीले पनि देखाएको कुरा चाहिँ फलाना पुच्छर यो यसरी नै त्यसकै आडमा चाहिँ उहाँले बचाइदिएको होइन,
फेरि यसो हेर्दाखेरि त तपाईँहरूको 40%बाट 20%मा झारेर तपाईँको पार्टी निर्माण भयो। त्यो हिसाबले काङ्ग्रेस र माओवादीले बनाइदिएको पार्टी भएको हुनाले काङ्ग्रेस र माओवादीप्रति नेकपा यसमाथि वफादार भएर अहिले सेवा गरिरहेछ।
बनाइदिएको पार्टी कसरी भन्नुहुन्छ?
40बाट 20मा झार्दैन त।
हामी चाहिँ अब होइन 200-300 चाहिँ के अरे केन्द्रीय कमिटीमा छौँ। अहिले भने लाखौँको सङ्ख्यामा चाहिँ हामी चाहिँ हाम्रो कार्यकर्ताहरू तल छ।
तल स्थानीय तहमा। अनि चाहिँ कसरी चाहिँ काङ्ग्रेस र के कसरी चाहिँ माओवादी र एमाले के अरे काङ्ग्रेसले बनाइदिएको पार्टी
होइन, आज काङ्ग्रेस दिने ठाउँमा छ, तपाईँहरू माग्ने ठाउँमा हुनुहुन्छ नि त। काङ्ग्रेसले दिएको तपाईँहरू थापेर लिने हो?
त्यस्तो होइन, दिने र माग्नेको हुनै छैन, दिने र माग्नेको कुरै हुँदैन। हेर्नुहोस्,
होइन, आफ्नो स्पष्ट हैसियत राखेर तपाईँहरू काङ्ग्रेससँग चाहिँ तपाईँहरू डिमान्ड गर्न सक्ने अवस्थामा त कहाँ हुनुहुन्छ त?
स्पष्ट हैसियतमै छौँ। हाम्रो स्पष्ट हैसियतकै साथ दावा गरेका छौँ। हामीले आकलन गरेरै हाम्रा सबै ठाउँबाट चाहिँ हाम्रा उम्मेदवारहरू ल्याएरै हामीले आकलन गरेरै हामी दावा गरिरहेका छौँ। हामी खाली शून्य हातले चाहिँ माग्ने किन माग्नु, माग्ने भए किन बस्थ्यौँ, एमाले बस्थ्यौँ त, पहिलो पार्टी भएको ठाउँमा किन हामी छोडेर आउनु र होइन?
त्यही त तपाईँहरूलाई अहिले गल्ती गरियो कि भन्ने भान भएको छ कि छैन भन्ने प्रश्न हो मेरो।
एकदम किन छोडेर आउँथ्यौँ हामी, त्यस्तो माग्ने भएको भए माग्नै पर्दैन थियो। त्यस कारणले हाम्रो पनि स्पष्ट कुरा हाम्रो शक्तिका आधारमा र हाम्रो चाहिँ स्पष्ट दृष्टिकोणका आधारमा र हामी त्यहाँ सम्मानजनक चाहिँ हाम्रो के अरे हैसियतको आधारमा हामी त्यहाँ चाहिँ दावा गरिरहेका छौँ।
तपाईँका पार्टीका अध्यक्ष अपमान भयो भनेर कहिलेकाहीँ बोल्नुहुन्छ नि त, अहिले पनि त तपाईँको पार्टीका अध्यक्षलाई अपमान भयो भनेर बोलिरहँदाखेरि अहिले नि काङ्ग्रेस र माओवादीबाट कतै अपमान त भएको छैन?
अपमान भनेको के हो भन्दाखेरि यो आफ्नो पार्टीभित्र हुने अपमान र अरू पार्टीमा हुने अपमान फरक हुन्छ। हेर्नुहोस्, अब अरूसँग के आशा गर्नु हामीले? मेरो बाउले मलाई गर्ने अपमान र अरूको बाउले गर्ने त फरक हुन्छ नि। मैले के अपेक्षा गर्नु र मलाई त्यहाँ उ लाग्छ किन त्यो भन्नु? काङ्ग्रेसमा हामीलाई अपमान भयो भन्नु सुहाउँछ उहाँहरूबाट हामीले
होइन, तपाईँको पार्टीका अध्यक्षले कहिलेकाहीँ भन्नुहुन्छ नि त, मैले तपाईँको पार्टीका अध्यक्षको कुरा गरेँ कि अपमान भयो भन्नुहुन्छ कहिलेकाहीँ।
है त्यो अपमान भन्दा पनि यस्तो हो, गठबन्धनभित्र चाहिँ अलिकति धोका भयो भन्न चाहिँ हामी सुहाउँछ होइन। अब अपमान सम्मान त उनीहरूलाई न हामीले गरेर हुन्छ न उनीहरूले हामीलाई गरेर हुन्छ। हामी आफ्नो सम्मान आफैले बनाउँदै जाने हो, आफ्नो ठाउँ आफैले खोज्दै जाने हो। र अपमान त हामीलाई त्यहाँ भएको थियो, नेकपा एमाले बस्दा भयो।
तपाईँहरूलाई त अब गठबन्धनबाट ती 10 देखि 15 सिट दिने उनीहरूको मोटामोटी त्यो किसिमको आकलन पनि छ। तपाईँहरू त्यसलाई मान्नको लागि तयार हुने हो?
छैन। मैले भनिनँ अघि पनि, हाम्रो पटक पटक बैठकहरूमा यही सल्लाह भइरहेछ, हामीले सम्मानजनक सिट भएन भने हामी देशभरि लड्छौँ। के हुन्छ हार्दा? एकचोटि हारेर
तपाईँले भन्नुहुन्छ, तर तपाईँका पार्टीका अध्यक्ष
एकचोटि हारेर पनि देखाउनु
त्यो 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 किसिमको चाहिँ मनस्थितिमा हुनुहुन्न, त्यति दर्बिलो पनि हुनुहुन्न तपाईँका।
हारिन्छ भन्ने पनि छैन, हेर्नुहोस्, हारिन्छ भन्ने पनि छैन, धेरै ठाउँ जितिन्छ चुनाव। अब गठबन्धनमा नहुँदाखेरि अलिकति कम सिट आउने हो हाम्रो।
अनि यता एमाले के अरे माओवादीसँग तपाईँहरूको पार्टी एकता गर्ने कुरा नि चलेको थियो, बाहिर चर्चा आएछ, के छ यो पार्टी एकता चाहिँ अब यो चाँडै हुने अवस्था छ कि के छ, यसको बारेमा चाहिँ के छ?
हाम्रो माओवादीसँग मात्रै होइन, हाम्रो वाम एकता हो, जो जोसँग सम्भावना छ त्योसँग हामी गर्दै जान्छौँ। र अगाडि हुँदैन, चुनावभन्दा अगाडि भ्याइँदैन पनि।
कहिले हुन्छ यो चाहिँ? चुनावभन्दा अगाडि नै हुन्छ कि पछाडि?
अब एकताको नाममा चाहिँ पार्टी मात्रै जोड्ने जसरी माओवादी र एमालेको पहिले भएको थियो, अब यहाँ त हरेक कुराहरूलाई चाहिँ हामीले हाम्रो वैचारिक सिद्धान्तको आधारमा, त्यसपछि कार्यक्रम, यी सबै कुराहरू सङ्गठनमा एडजस्टमेन्टका कुराहरू होला, यी सबै कुरा जुनसँग मिल्छ त्यो पार्टीहरू त अब कति 5-7 वटा पार्टी सानो पार्टी त आइ नै सकेको छ। र नेकपा माओवादीसँग पनि सबै कुरा हामीले भने जस्तो हुन्छ भने मिल्दा के बिग्रिन्छ भनेको। अब तर अहिले हामी चुनाव पछाडि, हामी चुनाव अगाडि हामी चुनाव अगाडि हामी त्यस्तो केही छैन।
अघि मैले एउटा प्रश्न तपाईँलाई सोधेँ कि तपाईँहरूको चाहिँ अहिलेको वैचारिक शत्रु भनौँ या तपाईँको प्रधान शत्रु, नेकपा यस पार्टीको प्रधान शत्रु को हो? कसलाई ठान्नुहुन्छ तपाईँहरू शत्रु
हाम्रो प्रधान शत्रु भनेको छ, कम्युनिस्ट पार्टीको प्रधान शत्रु किन हुँदैन?
कि छैन अहिले? को छ अहिले तपाईँहरूको शत्रु?
कम्युनिस्ट पार्टीको प्रधान शत्रु भनेको अहिले हाम्रो दलाल पुँजीवाद भन्छौँ।
त्यो भनेको अहिले को छ दलाल पुँजीवादी भनेको?
दलाल पुँजीवाद भनेको अहिले प्रतिनिधिमूलक सबै पार्टीमा छ, हेर्नुहोस् है।
काङ्ग्रेस?
दलाल पुँजीवाद भनेको
तपाईँको आफ्नै पार्टीभित्र पनि छ दलाल पुँजीवाद आज?
प्रवृत्ति हो, हामी त्यसको विरोध प्रवृत्ति हो। किनभने जसले चाहिँ अब होइन एउटा बिना श्रम नगरिकन कमिसनले मात्रै यो देशको चाहिँ अब उद्योग धन्दा सारालाई चाहिँ फस्टाउन नदिने, रोजगारलाई फस्टाउन नदिने, यहाँको उद्योग धन्दालाई चाहिँ विकास हुन नदिने, राष्ट्रिय पुँजी चाहिँ विकास हुन नदिने जो जो छन् यी यो देशमा यिनै हुन् दलाल पुँजीवाद। र उनीहरू कमिसनको भरमा मात्रै खालि आफूलाई चाहिँ धनी ठान्दै हिँड्ने र धनी हुँदै गएका छन् नि त, छ नि त।
त्यस कारणले हामीले अहिले हाम्रो
तपाईँले भन्न सक्ने ठोस कुनै पार्टी, कुनै व्यक्ति छन् कि छैनन्?
वैचारिक शत्रु भनेको उनीहरू नै हुन्।
तपाईँले भनेअनुसार त आफ्नै पार्टी पनि त हुन सक्ला नि फेरि।
अब होइन, व्यक्तिगत मैले पर्सनल रूपमा के हो भने यही पार्टी भन्दा पनि अब त्यसको संरक्षण अब वैचारिक रूपमा सैद्धान्तिक रूपमा हो भने संरक्षण अब पुँजीवादले नै गर्छ।
तपाईँको पार्टीभित्र कसले गरेछ?
हेर्नुहोस् है, त्यसो भएको हुनाले अब के अरे
पुँजीवाद भनेको काङ्ग्रेस भन्नुहोस् त्यसो भए सिधा। प्रधान शत्रु काङ्ग्रेसलाई नै भन्ने अनि काङ्ग्रेससँगै गठबन्धन गरेर अगाडि बढ्न त मिल्दैन फेरि तपाईँहरूलाई।
अहिले प्रधान शत्रु भन्दा पनि हामीले हाम्रो पार्टीले चाहिँ दलाल पुँजीवादलाई भनेको छ। त्यस कारणले त्यो प्रवृत्ति त्यो सबैमा छ, त्यो अहिले त्यो प्रवृत्तिमा सबैले त्यो प्रवृत्ति छ सबैमा।
दलाल पुँजीवाद चाहिँ कहाँ छ भनेर भन्न सक्नुहुन्छ फेरि तपाईँ?
हेर्नु
आफ्नै पार्टीभित्र नै छ।
हुनसक्छ, किन छ छैन त, पार्टीभित्र पनि छ, पार्टीभित्र पनि छ, सबैको पार्टीमा छ। किन छ भने अब अहिले पार्टीभित्रको स्थिति के छ भने त्यही कारण त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ भनेका हौँ हामीले। त्यो
तपाईँहरू एमाले अहिले नेकपा यसको शत्रु हो कि होइन या प्रतिस्पर्धी हो कि होइन?
किनभने नेकपा एमाले प्रतिद्वन्द्वी हो, तर वर्गीय शत्रु होइन, होइन प्रधान शत्रु होइन।
प्रतिद्वन्द्वी, वर्गीय शत्रु होइन।
किनभने हामीले यो प्रवृत्तिको विरोध गरिरहेछौँ। पार्टीभित्र पनि जो पैसावाल, जो ठेकदार, जो चाहिँ अब नेताको वरिपरि घुम्ने, जसले चाहिँ अब होइन एउटा विचार सिद्धान्तको आधारमा भन्दा पनि त्यसले प्रभावित पार्न खोज्ने त्यस्तो खालको व्यक्तिहरू हाम्रो पार्टीमा पनि केही हुनसक्छ। अहिले त नयाँ पार्टी भएको हुनाले हामीले अहिलेदेखि खबरदारी गरिरहेका छौँ र सबै पार्टीमा छन्। र यो पार्टी भने चाहिँ अब त्यस कारणले नै अहिले सिद्धान्तको आधारमा काम पनि नगरिरहेका छन्। अब त्यो भएको कारणले अहिले हामी मूल रूपमा यसको अन्त्य गर्नुपर्छ भनेर लागिरहेका छौँ यो प्रवृत्तिको।
तपाईँहरूले भनेअनुसार सम्मानजनक ढङ्गबाट काङ्ग्रेस या माओवादी तपाईँहरूलाई सिट दिएनन् भने तपाईँहरू भनेको 40 सिट या 30सम्म तपाईँहरू कन्भिन्स हुने भन्ने कुरा छ क्यारे। यदि तपाईँहरूले अपेक्षा गरे अनुसार भएन भने के गर्नुहुन्छ? गठबन्धन छोड्नुहुन्छ तपाईँहरू?
हामी सम्मानजनक त्यहाँ चाहिँ गठबन्धन भएन भने किन बसिरहनु त? के झन्डा मात्रै लिएर बस्नु त्यहाँ हामी?
तपाईँ त्यो भन्नुहुन्छ, तर तपाईँका पार्टीका नेताहरू छोड्ने अवस्थामै हुनुहुन्न। तपाईँका पार्टीका मन्त्रीहरूको पद जानेवाला छ,
पद जाँदा के नगएको हो र? पद सधैँभरि रहिरहने पद चिज हो र?
उहाँहरूलाई त्यसैको माया छ।
त्यस्तो होइन, त्यस्तो होइन। यो चाहिँ अब कसै कसैलाई होला, तर सबैलाई हामीले भन्न पनि मिल्दैन। अब त्यसो भएको हुनाले मन्त्री भन्ने सबैले सधैँ एकदम पाइरहनुपर्छ भन्ने चिज पनि होइन, त्यो पाइरहने कुरा पनि होइन। र मान्छेको त्यो पार्टी विचारभन्दा ठुलो मन्त्री पनि होइन, त्यसैले बनाएको मन्त्रीहरू हो। त्यस कारणले त्यसलाई त्यो त्यो त हामीले अहिले सोच्दै नसोच्दा
होइन, अहिले एमालेका नेताहरूले भनेअनुसार चाहिँ अब यो चुनावभन्दा अगाडि नै नेकपा एसबाट पार्टी एकता होइन धेरै नेता कार्यकर्ताहरू प्रवेश गर्नेवाला छन्, गरिरहेका छन् भन्ने छ। अब सुदूरपश्चिम प्रदेशबाट हामीले उदाहरण देखिहाल्यौँ, त्यहाँ धेरै ठुलो सङ्ख्यामा नेकपा एसका नेता कार्यकर्ता एमालेमा प्रवेश गरे। तपाईँहरूको पार्टीभित्र अहिले
किन गरे त भन्दाखेरि
प्रवेश गर्नेको त लहर चलेको छ, घर रित्तो हुने त होइन?
होइन, किन रित्तो हुन्छ घर? रित्तो भन्नुभयो
सबै एमालेमा प्रवेश गरिदियो भने त भोलि घरै रित्तो हुन सक्छ नि।
हुँदैन। कसरी घर रित्तो हुन्छ र? यति धेरै चाहिँ लाखौँ मान्छेहरू छ, यति छिटोमा चाहिँ कसले घर रित्तो हुन्छ र? त्यहाँ केहीजना जालान् त्यहाँ। अब कस्तो हो भने
अनि प्रदेशका पूर्व मन्त्री नै प्रवेश गर्नुभयो
अब मन्त्रीसँग कति गयो भन्ने कुरा हो कि। अब त्यहाँ चाहिँ यस्तो नि, मैले अघि पनि भनिनँ, मान्छेहरू जुन स्वार्थले यहाँ प्रवेश गरेका थिए यो पार्टी बनाऊँ भनेर जो जो लागे त्यो मान्छे कहिले पनि जाँदैन। हेर्नु, अब हामी पार्टी एकता गर्दाखेरि जाने कुरा छुट्टै हो, तर त्यो सबै यति बेला गयो भनेको चाहिँ टिकटको कारणले गएको छन्। हेर्नु,
होइन? मूल तपाईँको पार्टीको औचित्य चाहिँ के छ त?
टिकटकै कारणले गएको छ
औचित्य भनौँ न, आवश्यकता यो देशमा यति बेला नेकपा एस पार्टीको के आवश्यकता छ जनतालाई? किन चाहियो पार्टी? नभए के फरक पर्छ?
जनतालाई छ होइन। नहुँदा त जनतालाई त के फरक पर्छ र? जुनै पार्टी होइन, जनतालाई त फरक पर्दैन।
अनि किन चाहियो पार्टी? तपाईँहरूको पार्टी कसको लागि त?
तर के भने होइन, अहिले नै हामीले जनतालाई यति ठुलो प्रभाव पारेका छौँ भन्ने लाग्दैन नि त।
कसलाई फरक पर्छ? नेतालाई?
त्यस कारणले जनताले यो कुरा बुझाएको छैन।
त्यही तपाईँको पार्टी नभए पनि खासै फरक परेन।
होइन, जनतालाई फरक पर्छ, तर जनताले कुरा बुझाउन हामीले सकेको छैनौँ कि। जनताले के बुझाएका छन् भने सबै पार्टीहरू एउटै त हो नि भन्ने बुझाएका छन्, तर त्योभन्दा हामी फरक ढङ्गले जान चाहन्छौँ कि।
फरक ढङ्ग भनेको चाहिँ के हो तपाईँहरूको?
त्यस कारणले होइन, मैले भनिनँ यी सबै यस्ता किसिमको विकृतिहरूलाई चाहिँ हामी जति सक्छौँ लागिरहन्छौँ हो नि।
फरक कसरी ल्याउनुहुन्छ, के ल्याउनुहुन्छ फरक? त्यही विकृति र विसङ्गतिभित्र पसेर तपाईँहरू अहिले काम गरिरहनु भएको छ। तपाईँहरूको पार्टीका मन्त्रीहरू माथि नै कता कता आरोप के के लाग्छन्, कता के के हुन्छ?
त्यहाँ के गर्नुहुन्छ त? अब त्यहाँ नपसी कहाँ पस्नु त? अब भन्छ नि त, तास जुवाल चाहिँ निर्मूल गर्नको लागि ती उनीहरूसँग खेल्नुपर्छ अरे, अन्य त्यहाँ सबै कुरो थाहा पाइन्छ भन्छ नि त। त्यस कारणले अहिले त अब अलग जाने स्थिति छैन।
त्यहीँ पसेर चाहिँ हामीले त्यहीँभित्रको कुरा चाहिँ अब होइन, त्यहीँभित्र चाहिँ विरोध
त्यही एमालेबाट जन्मिएर हुर्केर आएका नेता कार्यकर्ताहरू नै तपाईँको पार्टी निर्माण गर्दै हुनुहुन्छ अहिले। अनि तपाईँहरू एमालेकै राजनीति गरेर अनि एमालेलाई तपाईँहरू चाहिँ सक्तो श्राप गर्नुहुन्छ, दक्षिणपन्थी भन्नुहुन्छ, अराजक भन्नुहुन्छ, के भन्नुहुन्छ? अनि त्यहीँबाट हुर्केर त्यहीँबाट सिकेर आएका नेताहरू चाहिँ नि नयाँ केही त्यस्तो चमत्कार गर्नुहुन्छ भनेर कसरी विश्वास गर्ने फेरि?
होइन, अहिले त्यही त तपाईँले भन्नुभयो जस्तै अहिले जनतालाई त्यही लागेको छ होइन, अब त्यही हुँदैन।
हुने पनि त्यही त हो नि।
अब निश्चित रूपमा त्यो के हो भने अब मान्छे फोहोर पानीमा डुबेको मान्छेहरूले एकैचोटि पानी हाल्न बित्तिकै सफा त हुँदैन। हेर्नुहोस्, बिस्तारै सफा गर्दै हामी झर्नुपर्छ। त्यहाँ चाहिँ
त्यो फोहोर पानी तपाईँले नयाँ नयाँ सफा पानी हालेर तपाईँहरूले पोखरी खने भए त हो, त्यही हिजोकै फोहोर पानी ल्याएर हाल्नु भएको छ अनि त्यहाँ हामी सफा हुन्छ कसरी सफा हुन्छ?
पानी हामी हालेका छौँ, हामीले पानी हालेका छैनौँ, हामीले त्यहाँ डुबेका मान्छेहरू हामीले बाहिर निकालेका छौँ। त्यस कारणले अहिले सबै सर्लक्कै दुधले नुहाएका जति एकातिर छन् भन्न सकिँदैन। त्यो प्रवृत्ति त्यहाँका केही मसँग पनि छ, नेताहरूसँग पनि छ। छोड्न झट्टै छोडिहाल्ने सक्ने सजिलो पनि नहुँदो रहेछ। तर के भने यो बिस्तारै बिस्तारै क्रमिक ढङ्गले यसले मान्छेहरूले पछि बुझ्नेछन् र अलिकति बुझ्नेहरू आउँदैछन् पनि, कुराकानी भइ पनि रहेछन्।
होइन, अहिले हेर्दा नि तपाईँले भनिहाल्नुभयो गठबन्धनमा तपाईँहरूले अहिलेको गठबन्धनलाई मजबुत बनाउनको लागि केही मन्त्री, केही थान मन्त्री प्राप्त गर्नको लागि तपाईँहरूको सरकार के अरे तपाईँको पार्टीको औचित्य होला। तर सिधा हेर्दा तपाईँको पार्टी यो संसदीय राजनीतिभित्र अहिले तत्कालको लागि नभए जनताले के महसुस गर्लान्, यो पार्टी भइदिएको भए हुन्थ्यो, पार्टी यो चाहिँ नभएर हामीलाई यस्तो भयो भनेर त्यो किसिमको आत्मग्लानि गर्नै पर्ने, दुखी हुनुपर्ने अवस्था त छैन नि फेरि, होइन?
मैले भने अहिले नै जनतालाई त्यो पुर्याउन सकेका छैनौँ। उसो त यो पार्टी मात्रै होइन, सबै पार्टीबाट जनताहरू विरक्तिएका छन् हेर्नुहोस्। र यो पार्टी नभई हुँदैन भन्ने खालको तल चाहिँ कार्यकर्तालाई हुन सक्छ।
काङ्ग्रेस त यो देशको लागि आवश्यकता छ भन्छ, एमाले हामी त मेन प्रतिपक्ष अहिलेको कम्युनिस्ट पार्टी सच्चा हामी हौँ, हाम्रो त विकल्प छैन, किनकि एमाले नै यो देशको सबैभन्दा सच्चा कम्युनिस्ट हो भनेर
हेर्नुहोस् तलको तल तल जनतालाई त्यो बुझाउनु पर्छ। तर के भने अहिले कम्युनिस्ट आन्दोलन यो धाराशाही जुन स्थितिमा भइरहेको छ, यो कम्युनिस्ट आन्दोलनलाई होइन बचाउनको निम्ति पनि यो पार्टी हो भन्ने सच्चा कार्यकर्ताहरूले बुझेका छन् र त्यही कारणले पनि अहिले यो पार्टीमा प्रवेश गर्नको कारण त्यो पनि छ।
कसो कारणले
हेर्नुहोस्, त्यसको भएको हुनाले फरक कम्युनिस्टहरूलाई पर्छ।
होइन, तपाईँको पार्टीभित्र प्रवेश गर्ने किन? तपाईँको पार्टीभित्र के छ, के हुन्छ भन्ने अन्य पार्टीबाट या स्वतन्त्र व्यक्तिहरू तपाईँको पार्टीभित्र प्रवेश गर्ने कारण के छ?
त्यही हो, मैले भनिनँ, मैले भने नि त अघि नै, त्यही त कम्युनिस्टहरू गर्छन्, स्वच्छ कम्युनिस्टहरू गर्छ, किनभने गरेका पनि छन् र कतिले चाहिँ अब साँच्चै अब किन दुई तिहाईको सरकारको नेतृत्व पाउँदा पनि यो कम्युनिस्ट आन्दोलन चाहिँ अब एक किसिमको होइन दिशाहीनतिर लाने चेष्टा भयो, कोसिस भयो, त्यो कुरा त जनताले बुझे। अब अहिले नै लाभको लाभ हुन्छ होइन, यो पार्टी नहुँदाखेरि चाहिँ हामीलाई सबै कुरा चाहिँ मिल्छन् अब भन्ने कुरा गर्ने जनताहरूले हाम्रो पार्टी नहुँदा फरक पर्दैन। तर जसले कम्युनिस्ट हिजो आज अब समाजवाद निर्माण गर्नको निम्ति यो पार्टी चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने पार्टीको रूपमा चाहिँ अहिले जनताले एउटा आशा गरेका छन्, त्यो आशा गर्ने मान्छेलाई फरक पर्छ, हाम्रो पार्टी नहुँदा फरक पर्छ।
जस्तो भिन्न चाहिँ के ल्याउनु भयो र? जस्तो अहिले तपाईँहरू एमालेबाट बनेपछि नयाँ बने पछाडि भिन्न के गर्नुभयो र? विचार पनि एमालेकै छन्, नेता पनि एमालेकै छन्, सङ्गठन पनि त्यही एमालेबाट आएको कार्यकर्ताको सङ्गठन छन् तपाईँहरूको, अनि तपाईँहरू भिन्न चाहिँ के गर्यौँ र के ल्यायौँ भन्ने लाग्छ?
विचार भिन्न छैन होइन, ठिकै भन्नुभयो, ठिकै भन्नुभयो, मान्छे भिन्न छैन, विचार भिन्न छैन, तर के हो भन्दाखेरि त्यही भिन्न बनाउनुको लागि कम्युनिस्ट पार्टी नेकपा एमाले, तर कम्युनिस्ट पार्टी जस्तो गरेन।
होइन त, सङ्गठन पनि तपाईँहरूको त्यही नेताहरू आएर बनाएको सङ्गठन उही छ, नामै उस्तै छ तपाईँहरूको।
त्यही कारणले हामीले कम्युनिस्ट पार्टी र सिद्धान्तलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ। साँच्चै हामीले भनेका के थियौँ, जनताको छोराछोरी सत्तामा पुर्याउनुपर्छ र सत्ता जनताको हातमा पुर्याउनुपर्छ भनेका थियौँ। तर अहिले पुर्यायौँ, जनताको छोराहरू पुर्यायौँ, सत्ता पुर्याउन सकेनौँ।
जनताको छोरो सत्तामा पुगेन।
हेर्नुहोस्, पुर्यायौँ त, सत्ता त खालि जसलाई बनायौँ उसकै हातमा मात्रै भयो नि त। त्यस कारणले हामीलाई सत्तामा पुग्यौँ भने हामी यो हामी गरेर देखाउँछौँ भन्ने हो। र हामी
गरेर देखाउन सक्ने नेता चाहिँ तपाईँको पार्टीमा को हुनुहुन्छ र? जस्तो किनकि पहिला भनौँ न माधव कुमार नेपाल प्रधानमन्त्री भइसक्नुभयो, पार्टी अध्यक्ष भइसक्नुभएको 15 वर्ष एमालेलाई न भाले न पोथी बनाउनु भयो भनेर अहिले एमालेका नेताहरू भन्दैछन्।
किन हुँदैन कि माधव नेपाल अध्यक्ष 15 वर्ष चलाउँदा पार्टी यसरी बिग्रेको थियो?
नभाले नपोते कुनै चाहिँ लिङ्ग नछुटेको पार्टी भयो। अहिले केपी शर्मा ओली अध्यक्ष भनेपछि पार्टीको साख पनि अगाडि बढेको छ, ताकि पार्टीको हैसियत पनि अगाडि बढेको छ।
त्यस्तो होइन। कसरी बढ्यो, कसरी बढ्यो ल भन्नुहोस् त।
उहाँहरू त बारम्बार भन्दै हुनुहुन्छ त
अहिले बढेको भने किन चाहिँ एमालेका मान्छे, एमालेका साथीहरू सबै के अरे अहिले शिर निहुराएर हिँड्नुपर्ने स्थिति छ, कसरी बढ्यो?
जनलहरको हिसाबले, जनमतको हिसाबले एमाले पहिलो छ अहिले। एमाले पहिलो पार्टी छ नि त आज जनताले दिएको मतको आधारमा त,
होइन, थियो भन्नु पर्यो। अब त्यो के हुन्छ भन्ने कुरा, के हुन्छ भन्ने कुरा
जनमतको आधारले पहिलो पार्टी हो। तपाईँहरू गठबन्धन गरे पछाडि दोस्रो पार्टी बन्यो, तर अहिले स्थानीय तहको निर्वाचनमा जनमतको हिसाबले एमाले नै पहिलो पार्टी बन्यो भनेपछि जनताले त एमालेलाई रुचाएछन् भन्ने भएन र?
होइन, त्यो जनताले रुचायो छुट्टै कुरा हो, तर होइन जनताहरू पनि अब अहिले राम्ररी अब त्यही त भन्यौँ त हामी जनताहरूले त अब उहाँहरूले सूर्य अनि त्यो बुझ्नु भएको छ कि चुनावमा सबै जाँदाखेरि, तर के गर्यो त, यो गर्नुपर्ने चाहिँ कम्युनिस्टले के हो त भन्ने कुरा त जनताले बुझ्नु भएन, बिचरा पाएको पनि केही छैन है जनताले। त्यस कारणले जनताको प्रतिनिधित्व गर्नेहरूले त्यो कुरा त बुझ्नु पर्यो नि। अब हामी निर्वाचनमा जाँदाखेरि सबैले भन्ने कुरा के भने बिचरा के गर्नु, केपी ओलीले त बेठिक गरौँ, तर यो सूर्य चाहिँ हामीले अब छोड्न सक्दैनौँ, यो सूर्यको माया हुन्छ भनेर सबैले भन्दाखेरि यो चाहिँ हामीले यही सिकाएछौँ जनतालाई होइन, सूर्य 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 भन्न मात्रै सिकाएछौँ। अनि जनताहरूले के भने हामीलाई खोज्ने हाम्रो अधिकार चाहिँ के त, हामी चाहिँ के गर्नुपर्ने हो त भन्ने चाहिँ अझसम्म पनि त्यो कुरा चाहिँ हामीले सिकाउन सकेका रहेन रहेछौँ होइन।
अब अलिकति म यतापट्टि लागेँ, जस्तो तपाईँहरूको अहिले एउटा प्रश्नको जवाब अलिकति आएन। तपाईँकै पार्टीका नेताहरूले भन्ने भनाइ र माओवादीका नेताहरूले भन्ने भनाइअनुसार तपाईँहरूको चाहिँ अलिकति वैचारिक शत्रु त होइन तपाईँहरूको, अब तपाईँहरू भन्ने गर्नुहुन्छ प्रविधिको शत्रु भन्नुहुन्छ। केपी शर्मा ओलीको प्रविधिको तपाईँहरू शत्रु हो?
प्रवृत्तिको त हो,
ए अहिले पनि शत्रु हो तपाईँहरू?
प्रवृत्तिको किन होइन त? प्रवृत्तिको अब यो अहिले व्याख्या गरौँ भने त घन्टौँ लाग्छ फेरि।
ठिक छ। अब अलिकति म तपाईँलाई यो महिलाको विषयमा तपाईँलाई प्रश्न गर्नै पर्ने हुन्छ। तपाईँ नेकपा यसको उपाध्यक्ष हुनुहुन्छ। नेकपा यसले त्यहाँ महिलाहरूलाई जुन अधिकार दिनुपर्छ, अहिले नेपालको संविधानले कानुनले ग्यारेन्टी गरेको महिला सम्बन्धी जे जे हक छन् त्यो स्थापित गरेको छ कि छैन?
अहिले स्थापित केन्द्रीय कमिटीमा हामी 33% छौँ, पदाधिकारीमा अहिले छैन होइन, पुग्न सकेको छैन। तर पनि अब अरू पार्टीभन्दा अब त्यहाँ पदाधिकारी पनि अहिले अब दुईजना हाम्रा सचिवहरू हुनुहुन्छ, उपाध्यक्ष। त्यस कारणले अहिले पार्टीभित्र नै हो मुख्य हामीले पुऱ्याउनु पर्ने, तर अरू पार्टीहरूभन्दा
केन्द्रीय सदस्यमा तपाईँहरूको हैसियत 33% छ अहिले पुग्यो।
छ 33% पुग्यो। हामीले दर्ता गर्दा नै 33% पुगेको छ र कतिपय पार्टीहरूमा अहिले पनि पुगेको छैन। त्यस कारणले अलिकति प्रगतिशील नै देखिन्छ र त्यो पार्टी दर्तादेखि अहिले नै अब भर्खर हेर्न पनि बाँकी छ अब धेरै कुरा होइन। त्यस कारणले अहिले अब महिलाहरूको कुरा गर्दाखेरि त्यसलाई अध्यक्ष पनि अब त्यसमा अलिकति पोजिटिभ नै देख्नुहुन्छ। र अहिले हामी अहिलेको निर्वाचनमा पनि अब कसरी चाहिँ अब अलिकति गठबन्धनभित्र पनि हाम्रो पार्टीले चाहिँ महिला सहभागितालाई चाहिँ सम्मानजनक गर्ने भन्ने कुरामा छलफल पनि चलिरहेछ।
अनि अरू दुईवटा विषय छलफल गरौँ। अब त्यसो भए यो नागरिकता विधेयकको सवालमा तपाईँसँग केही बहस। अब यो नागरिकता विधेयकमा चाहिँ अहिलेको गठबन्धनले राजनीति गर्यो भन्छन्, यो राजनीति किन गरे?
राजनीति किन गर्नु जरुरी छ र नागरिकता विधेयकमा? नागरिकता विधेयक भनेको हाम्रो पनि केही रिजर्भेसन हो होइन, मैले पनि संशोधन हालेको थिएँ, तर त्यसले अहिले चाहिँ अब यो कति झन्डै 7 लाख जस्तो चाहिँ नागरिकविहीन
तपाईँले पनि व्यक्तिगत रूपमा केही संशोधनको लागि रिजर्भ हाल्नुभयो होइन?
हो हालेको थिएँ। म पनि त्यो सबैमा चाहिँ
तपाईँको पनि असन्तुष्टि हो अहिलेको नागरिकता विधेयकमा केही संशोधन गर्नुपर्छ भन्ने सवालमा?
मेरो सबैमा होइन, मेरो सबैमा होइन, एउटा मात्रै अब जस्तै ती दुई तिनवटा अब यसपालि अब सम्बोधन भएर आएको थियो, त्यो एकदमै धेरै अगाडि आउनुपर्ने त्यो नागरिक विधेयक अब यसपटक आयो, त्यो राम्रो भएको छ।
कुन कुन विषय तपाईँले उठाएका विषय के के हुन्?
किनभने
यो महिलाका सवालमा अहिलेको नागरिकता विधेयकले अन्याय गर्यो भन्ने छ, यसमा तपाईँको के छ धारणा?
यो चाहिँ अब के भन्दाखेरि जस्तै अब नागरिक नपाउनेहरूले आमाको नामबाट नागरिकता पाउने कुराहरू त्यो चाहिँ अब होइन,
सो घोषणा गर्नुपर्छ भनिएको छ,
अब सो घोषणा गर्ने कुरा र सो घोषणा पनि मलाई के लाग्छ भने जस्तै अब त्यति बेला बाउ छैन भने त उसले घोषणा गर्न पर्यो भन्ने कुरा हो त्यो चाहिँ अब
त्यो ठिक छ? तमाम महिलाहरूले अहिले संसदभित्रै पनि प्रश्न उठाएका छन् ताकि एउटा आमाको नामबाट नागरिकता लिन चाहने बच्चाहरूको लागि सो घोषणा गर्नुपर्ने, यो त महिलाहरूप्रति अन्याय भएन?
होइन त्यो सो घोषणा गर्न पर्ने कुरा र जस्तै अब बिहा गर्न बित्तिकै चाहिँ नागरिकता दिनुपर्ने कुरा, यो दुईटा कुरा चाहिँ
दिनुपर्ने विषय तपाईँको पार्टीले मानिदियो। फेरि अहिले
हामीले पनि अब त्यो चाहिँ हाम्रो पार्टीले पनि आलोचना सहित त्यसलाई चाहिँ अब
गलत निर्णय गर्यो नि त यो आलोचना सहित भन्दा पनि तपाईँको पार्टीले त यसलाई पारित गर्नको लागि भूमिका खेल्ने भइसक्यो त,
होइन भूमिका खेल्ने होइन, नागरिक नै के अरे विधेयक नै पारित भइसक्यो होइन।
खेलिसक्यो त भूमिकै।
हाम्रो पार्टीको त्यति अब के अरे हाम्रो म त प्रतिनिधि सभा होइन, म त राष्ट्रिय सभामा छु, राष्ट्रिय सभाको दलको नेता लगायतका हामीले चाहिँ संशोधन लगाएका थियौँ यो बुँदाहरूमा। र अब त्यो एक किसिमको के भन्दाखेरि त्यहाँभित्र पनि अब त्यो बाध्यात्मक स्थिति नै भन्ने भयो।
त्यसो भए पार्टीले यसलाई चाहिँ संशोधन नगरिकन राष्ट्रपतिले दिएको 15 बुँदे सुझावलाई मनन नगरिकन त्यहाँ कुनै संशोधन नगरिकन जसरी पठायो, यसमा पार्टीले पनि गद्दार गर्यो हो
पार्टीले गद्दार गरौँ भन्दा पनि अब त्यो त अब के भने पार्टीभित्रको छलफलमा त्यो एउटा संवैधानिक निर्णय नै हो
कि सत्तासँग आफ्ना एजेन्डा बेच्यो?
होइन। होइन, त्यो एजेन्डा भन्दा पनि के भन्दाखेरि अब त्यो अहिलेलाई हामीले अहिले पार्टी पनि अहिले अब गठबन्धनभित्र एउटै पार्टीको मात्रै अब त्यो कुरा पनि अब त्यहाँ चाहिँ अब जच्ने भएन।
तपाईँहरूको एजेन्डा बिक्री भयो नि त।
हेर्नुहोस्, अब एउटा कुरा त्यो नागरिकता विधेयक पटक पटक फेरि त्यहाँ पारितै हुन नदिने कुराले चाहिँ बाहिर चाहिँ यति धेरै चाहिँ मान्छेहरू चाहिँ अलपत्र भएको थिए। हेर्नुहोस्, उनीहरू चाहिँ अब पढेर पनि उनीहरू चाहिँ अब जागिर खान नपाउने, व्यापार बिजनेस गर्न नपाउने, विदेश जान नपाउने, सबैले होइन सबै।
होइन, अरू सवालमा त एमाले पनि समर्थन गर्यो, अन्य पार्टीले समर्थन गरे, आम नागरिकले समर्थन गरे, त्यही दुईटा विषय छन् अहिलेका मेजर मुद्दा भनेको होइन।
अनि हो
आमाको नामबाट नागरिकता लिने सवाल र विदेशबाट विवाह गरेर आउने कुनै बुहारीको सवालमा राखेको एउटा कुनै हदमा नराखेको भन्ने सवाल, यो दुईटा विषयमा तपाईँको पार्टीले जुन निर्णय गर्नुभएको थियो, हिजो एमालेमा छँदा जुन किसिमको छलफल भएको थियो, योभन्दा बाहिर गएर निर्णय गरेको हो।
हो के भन्नु मैले प्रश्न बुझेँ
एमालेमा हुँदाखेरि अब राष्ट्रिय जुन रूपमा छलफलको बहस बनेको विषय बनेको थियो त्यति बेला होइन, अब एमालेमा हुँदा एउटा निर्णय भयो, अहिले आएर छुट्टै किसिमको निर्णय भयो तपाईँको पार्टीबाट।
होइन। एमालेमा हुँदा पनि यो निर्णय भएको हिजो चाहिँ अब के भने यो संसदीय समितिले चाहिँ निर्णय गरेर लिएको निर्णय हो। हेर्नुहोस् होइन, अब
राज्य व्यवस्था तथा सुशासन समितिमा लामो समय छलफल भएको थियो, 2 वर्ष छलफल भयो होइन।
त्यति बेला काफी समय थियो कि त्यति बेला एमाले पनि त काफी आफ्नो प्रधानमन्त्री भएको बेलामा काफी त्यति बेला पनि थियो नि त समय त होइन। त्यो नागरिकता विधेयक त्यति बेला चाहिँ अब फिर्ता गरिदिए हेर्नु, अहिले ल्याएर आएर यो पनि अब के भन्दाखेरि राजनीति गर्न हुँदैन यस्तो कुराहरूमा कि त्यति बेलै यो खालको त्यो अब त्यति बेला त त्यो जस्ताको तस्तै चाहिँ समितिले गरेको निर्णयलाई चाहिँ गरिदिनुपर्छ भनेर सकिजान्थ्यो नि। अब यो अहिले चाहिँ गठबन्धनले स्वीकार्यो भनेर चाहिँ अब यो खालको फेरि त्यो चाहिँ अब कुरा राइट हो, राम्रो हो, तर किनभने हिजो पनि गर्न सकिने स्थिति थियो
राष्ट्रपतिले दिएको त्यो 15 बुँदे सुझाव तपाईँले हेर्नु पनि भयो होला, त्यो कतिको चाहिँ तपाईँहरूलाई कतिको ठिक लागिरहेछ, सत्यमा आधारित छ कि छैन, तपाईँहरूलाई कतिको मनन गर्नुभएको छ?
होइन। उहाँले राष्ट्रपतिज्यूले दिनुभएको सुझाव नराम्रो छैन
अनि यी पार्टीहरूले तपाईँको गठबन्धनले किन मानेन?
होइन, सबै कुरा मान्नै पर्छ भन्ने छ र राष्ट्रपतिको सुझाव होइन, त्यो पनि राष्ट्रपति
राम्रा सुझाव मान्नु पर्दैन? जनताको लागि र देशको लागि राम्रो छ भने त मान्नु पर्यो नि त।
होइन। यस्तो सबै यस्तो के सबै कुरा नराम्रो सबैलाई राम्रो लाग्दैन।
राष्ट्रपति भनेको त अभिभावक हो।
अहिले पनि अब त्यहाँ चाहिँ अब त्यति धेरै हिजोदेखि विभाजित मनस्थितिमा भएको थियो त्यो नागरिकत्वमा हिजोदेखि नै। अब किनभने मधेसका जनताहरू त एक किसिमको त्यो नागरिकमा त उनीहरू त्यस कारणले यो संविधान जलाउनेसम्म पुगेका थिए नि त। त्यसो भएको हुनाले हामीले एउटा मात्रै कुरालाई त त्यहाँ त्यो सम्बोधन गर्ने कुरा पनि आखिरी के भयो त, मान्छे जन्मेर बसेको चाहिँ 15-16 वर्ष हुन्छ, उसलाई नागरिकता नदिने कुरा गलत, त्यो गलत हुन्छ। र एउटा तर्क उहाँहरूले के राख्नुभयो भन्दाखेरि हामीले ल्याउँछौँ, बिहा गरेर ल्याउँछौँ, बिहा गरेर ल्याइसकेपछि बच्चाको आमा हुन्छ, त्यो सन्तानको आमा चाहिँ उसलाई स्वीकार्ने, आमा स्वीकार्ने, तर पटक पटक नागरिक उसलाई चाहिँ अनागरिक बनाएर राख्ने भन्ने कुरा अब त्यो भयो। तर त्यो चाहिँ किनभने हाम्रो पनि अब त्यो चाहिँ हामीले पटक पटक त्यसभित्र उठायौँ, त्यो चाहिँ अब लैङ्गिक छोरा र छोरीलाई हेर्ने एउटा दृष्टिकोणमा पनि अब त्यो चाहिँ नेताहरूको कमजोरी भयो भनेर हामीले त्यति बेला पनि बोलेका थियौँ।
अहिले पनि भयो भन्नुहोस् नि त, अहिले पनि छोरा र छोरीलाई हेर्ने दृष्टिकोण अहिलेको सत्ताका सबभन्दा प्रमुख नेताहरूको त्यो दृष्टिकोण फरक रह्यो अहिले।
अहिले पनि भयो, होइन, त्यति बेला पनि बोल्यौँ, हेर्ने अहिले पनि भयो। र छोरा र छोरी कुरा छोडिदियो होइन, अब ठिकै छ। अब अहिले पनि फरक देखियो, त्यो फरकलाई फरक भन्नै पर्छ हामीले होइन।
तपाईँहरू फेरि बोल्नुहुन्न नि त, तपाईँहरू चाहिँ स्पष्ट ढङ्गबाट यसरी फरक भयो भनेर तपाईँहरूले बोलेको सुनिँदैन।
त्यस कारणले होइन हामीले बोलेका छौँ, संसदमा बोलेका छौँ। अब बाहिर कति लान्छन् कति गर्दैन भन्ने कुरा त्यो पनि अब हामीलाई थाहा छ होइन, कुन कुन कुरा लान्छन् मिडियाले भन्ने कुरा त्यो पनि थाहा छ। अब हामीले दही दिँदैन विभिन्न महिला हिंसाका कुराहरूमा दिन दैनिक उठाइराखिएको हुन्छ। सारा कुराहरूमा
तपाईँहरू प्रत्येक मुद्दा विषयहरूलाई अलिकति राजनीतिक दाउपेचबाट हेर्नुहुन्छ होइन? अहिले जस्तो प्रधान न्यायाधीशमाथिको महाभियोग प्रस्तावलाई नै लामो समय अड्काएर राख्नुभयो, फेरि यति बेला चुनावको मुखमा ल्याएर यसलाई बिउताउनु भयो। यहाँ पनि तपाईँहरू अलिकति राजनीति गर्न खोज्दै हुनुहुन्छ सत्ता घटकलाई भने मैले।
राजनीति खोजेको होइन, त्यो जायज कुरा छ, त्यसलाई किन राजनीति गर्नु? जे हरेक कुराले
अनि 8 महिनासम्म अड्काएर राख्ने, यति बेला ल्याउने भनेको के हो?
त्यो कसले अड्काएर त्यो अब अड्काएको थिएन नि त्यो त। त्यस कारणले अब यस्तो अब यो ल्याउने कुरा भन्दा पनि अब ल्याउनै पर्थ्यो यो, किनभने यो पनि एउटा यति धेरै चाहिँ उठेको जनताको बिचमा उठेको विषय पनि हो नि त। यो
लामो समय तपाईँहरूले गुमराहमा राख्नुभयो, अहिले ल्याउनु भयो। यसमा तपाईँहरू चुनाव केन्द्रित बनाएर केही पापड सेक्ने गरी ल्याउनु भएको छ।
जरुरी पर्दैन यसलाई लिएर चुनावमा के प्रभाव पार्छ र।
अब तपाईँको सवालमा तपाईँ कहाँबाट उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ एकपटक? भोजपुर जानुहुन्छ या अन्य?
मैले उम्मेदवार घोषणा नै गर्नु पर्दैन, म भर्खर चुनाव जितेर आएको राष्ट्रिय सभामा,
ए अँ,
त्यस कारणले अरूलाई जिताउनको लागि बेसरी लाग्ने हो।
के छ भोजपुरमा नेकपा यसको अवस्था के छ अहिले तत्काल?
हाम्रो राम्रै छ, राम्रो।
पार्टी सङ्गठन नेता कार्यकर्ताहरू पाइछन् कि सिलै खोज्नुपर्छ त्यहाँ?
हामी एक्लै कस्तो किन खोज्नुपर्छ,
होइन, कार्यकर्ता सबै एमाले प्रवेश गरिरहेको छन्, लहर छ अहिले।
त्यहाँ प्रवेश गरेको छैन भोजपुरमा। अब
तपाईँहरूको पार्टीभित्र पर्याप्त रूपमा चाहिँ कार्यकर्ताहरू पाइछन् त्यहाँ?
तपाईँ आम सभामा हेर्नु जहाँ हिँड्नुहोस् न, पाइन्छ तपाईँ लानुपर्छ कि एकचोटि।
होइन, अनि एमालेमा प्रवेश गर्नेको लहर हुँदाखेरि तपाईँहरूको घर खाली हुने होइन भन्ने प्रश्न उठिरहँदाखेरि भोजपुरमा नेता कार्यकर्ता बाँकी छन् त नेकपा यसको लागि?
भोजपुरमा एकदम राम्रो छ, भोजपुरमा मजाले हार्छन् नेकपा एमाले।
एमाले हराउने तपाईँहरूको त्यहाँ अभियान सफल हुन्छ त?
हुन्छ।
हस्,
अभियान भन्दा पनि अब अभियान त किन भन्ने, चुनाव हार्छन् कि अब त्यहाँ होइन, त्यहाँ त अब राम्रै छ नि त, सङ्गठन राम्रो छ।
गठबन्धनको त अभियान नै हो नि।
सङ्गठन भइसकेपछि अब अहिले हारेको मत भन्नुहुन्छ भने 2 मत 3 मत वडा अध्यक्षहरूले हारेको, सदस्यहरूले, यो सबै हाम्रो मत हो नि त।
स्थानीय तहमा तपाईँहरूले त्यहाँ जित्न सक्नु भएको छ? कतिवटा पालिका जित्नुभयो?
हामीले गाउँपालिकामा गठबन्धनले चाहिँ जित्यो, हाम्रो चाहिँ अब 10 वडा अध्यक्ष लगायत 10 जना सदस्यहरू छन्,
ए, केही ठाउँ जित्नु भएको छ।
जितेको छ।
त्यो हिसाबले तपाईँहरू जित्छौँ भनेर आधार के भयो त? यही गठबन्धनले सहयोग गरिदियो भने जित्नु होला,
एक्लै होइन, एक्लै त एक्लै हामी जित्दैनौँ, ठिकै भन्नुभयो, एक्लै चाहिँ हामी जित्दैनौँ होइन,
आशीर्वाद चाहियो नि त गठबन्धनको। गठबन्धनले साथ दियो भने जित्नुहुन्छ,
एक्लै पनि हराउन चाहिँ सक्छौँ
हराउनेको त के महत्त्व रहेर, जित्नु पर्यो नि।
होइन, त्यति धेरै प्रभावित गर्न सक्छौँ कि मत हामी भने।
हराउन सक्नुहुन्छ।
अब पहिले बरु पार्टी फुट्दा माले एमाले फुट्दाखेरि त्यहाँ
तपाईँहरूको काम भने चाहिँ अहिले हराउनुको लागि मात्रै सहयोग गर्ने भयो नि त,
त्यो भने होइन कि हार्छ नि त, हारिसकेपछि त्योभन्दा महत्त्वपूर्ण के हुन्छ भने त मान्छेहरूले।
जित्नको लागि पर्याप्त नहुने भयो, हराउनुको लागि पर्याप्त हुने भयो। त्यही त, हराउनको लागि पर्याप्त हुने भयो।
अनि त्यो के अरे हारिसकेपछि त अब त्यसको महत्त्व त्यो छुट्टै हुन्छ नि। त्यसका हामी एक्लै जित्दैनौँ, त्यो भएको कुरा गर्नुपर्छ।
त्यही त, आफू पनि नसक्ने अर्कालाई नै जित्न नदिने चाहिँ तपाईँहरूको हैसियत हुने भयो अहिले, सिधा सिधी।
अब गठबन्धनले जितिहाल्छ त, त्यहाँ
त्यसैमा तारिफ गर्ने, रमाउने, बस्ने।
तारिफ गरेका छैनौँ, त्यो दिन पनि आउला होइन। अब अहिले तत्काललाई हामी नयाँ पार्टी भएको कारणले अहिले नै सबै ठाउँमा एकदमै हामी जित्छौँ भनेर गफलाउन हुँदैन, हामीले नसोचेको रिजल्ट पनि हुनसक्छ फेरि।
हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् ल, धन्यवाद तपाईँलाई पनि धन्यवाद। एकदमै यो हाम्रो के अरे
टिभी टुडे
टिभी टुडेलाई है आफ्नो कुराहरू चाहिँ अब जनता बिचमा पुर्याउने एउटा मौका दिनुभयो, धन्यवाद धेरै धेरै। नमस्ते।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीकी केन्द्रीय उपाध्यक्ष जयन्ती राई। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।